एभ्रिवान, नमस्ते, welcome back to मेरो युट्युब च्यानलमा तपाईँहरूको स्वागत छ फेरि पनि। सो आज हो सन्डे। यो केटी आयो डिस्टर्ब गर्नु मलाई फेरि। सो आज सन्डे हो अनि भोलि हो अभियसली मन्डे। सो मन्डे छ भोट। त भोट दिनुको लागि चाहिँ मलाई जानुपर्छ चिनाखोरी उता बाबा भएकोमा। अनि बहिनी पनि आइरहेको छ। सो खासमा म हिजै जानेवाला थिएँ बेलुका, बट के भयो भन्दा हिजो चाहिँ एकदम कालो भएर आएर हावापानी आएर चाहिँ बेलुका म जानु पाइनँ। बहिनी चाहिँ गयो सिधा ड्युटीबाटै, म चाहिँ घरमै थिएँ। अनि आज चाहिँ म जान्छु। अनि आजको मौसम पनि ओके, मेरो नानी लिएर, मेरो नानी पनि जान्छ।
नानी लिएर। प्यारी सी गोकुलिया नानी लिएर।
बाठी नानी लिएर, बाठी नानी लिएर। सो त्यस्तै हो आजको। अब के के हुन्छ हेर्दै गर्नुहोस्। आजको दिनमा अब मैले के के भ्लग बनाउनु छु मलाई पनि थाहा छैन, होइन?
म यस्तो गर्छु मम्मा, म यस्तो गर्छु। ओके।
ल ल ल, गर्नु। सो आजको दिन अब कसरी जान्छ, के के हुन्छ, म सबै देखाउने गर्छु। अनि सायद यो भिडियो भोलिसम्म पनि कन्टिन्यू हुनसक्छ।
अनि मेरो मम्मासित म गाडीमा फोन हेर्छु।
ओके, सो
मम्मासित म गाडीमा फोन हेर्छु।
ओके।
गजब बेइज्जती है।
सो म अहिले कन्टिन्यू गर्छु, ल गर ल। कहाँ गरेको हो ल?
यता।
यता क्यामेरामा यी। सो यहाँ चाहिँ म अहिले नानीको लागि यो पड्काउँदैछु गिलो रोटी, प्यान केक। नानीलाई चाहिँ मैले यो प्यान केक भन्दै खिलाउँछु। अनि खाजासाजा खाएर चाहिँ हो त्यहाँबाट जानु। अम्बो आइपुग्यो। खाजासाजा खाएर चाहिँ जानुपर्छ। सो यहाँ भिडियो बनाउनेको चक्करमा चाहिँ हल्का डढेछ हो। यसमा बेसी देख्दैछ फोनमा चाहिँ, बट त्यत्रो बेसी डढेको छैन। कालो चाहिँ भएको होइन, जस्ट हल्का हल्का ब्राउन ब्राउन भएको छ हो। नानीले वाक्कै लगाएर हो नि। यहाँ अलिकति फोन स्टार्ट गर्नु हुँदैन कि आइहाल्छ। साथीहरू, अब चाहिँ म निस्किनु आँटेको होइन, गएँ। यी छ, यहाँ छ मेरो भोट कार्ड। झन्डै बिर्स्यो भोट कार्ड। दिदीले त्यहाँ फोनमा भोट कार्ड भोट दिनु गएको भनेर भन्नुहुँदैछ, अन्त त्यही उयो भएर चाहिँ याद भयो। सो अब चाहिँ म निस्केको। नानी म अत्तालिसक्यो, छिटो हिँड्नु छिटो हिँड्नु गर्दा गर्दा। सो बाई, अब गएर भेटौँ ल। चाहिँ बाबाले लिनु आइरहेको छ हामीलाई हो। अनि जाँदैछु यहाँ स्कुटीमा। बहिनीले चाहिँ मिठो मिठो खाना पकाइरहेको छ होला आज सन्डे। अनि आज गाडीहरू पनि कम्ती चल्दै थियो, म पनि पाएँ, मजाले आएँ, त्यस्तो केही पनि प्रब्लम भएन आजको दिनमा। अनि अब जाँदैछु, आइपुग्यो। नानी चाहिँ उहाँ अगाडि छ। नानी हेर। ओहो, तँ त आमा बनेर बसिरहेको छस् पुरा नाइटी वाइटी लगाएर। के बनाएछ आज?
मासु बनाउँछु, मासु बनाए त पुरा यो हुँदैछ। अहिले जान्छ, लुगा धुनु छ, भाँडा धुनु छ।
लुगा धुनै छ, भाँडा धुनै छ। सो म कति बजी आइपुगेँ यहाँ? 11:30 बजी, 10:15तिर निस्केको उताबाट।
छिटो, म तर टेन्ट हाउस त दिन्न अब यहाँ।
त्यही छ।
राजकुमारी तुम्हारी राजकुमारी तुम्हारी।
सो यहाँ खानाहरू पाकिसकेको छ होला। ओ, पाक्दै रहेछ बिस्तारै भातहरू। अहिले खाने बेलामा देखाउँछु तपाईँहरूलाई। हेर्नु बसेको एउटा मजाले निम्बु तोड्नु आँटेको रहेछ। छिटो छिटो गरेर आएँ म। निम्बु सबै तोड्छन् क्या, मजाले निम्बु भइरहेको रहेछ। म चप्पल लगाएर आउँदैछु। यसले त चप्पल एकछिन।
चप्पल मैले लगाएको।
मम्मा, यता देख्नु, यता फोटोमा देख्नु।
सो यहाँ निम्बु हेरेको कि आमामामा, निम्बु हेर्नु यहाँ फलेको। ए ए अम्बो निम्बु तोड। कति ए निम्बुै निम्बु छ।
पाकेकै छैन।
पाकेकै छैन तर आमामामामा ओ।
एउटा भाँडा लिएर आऊँ।
पर्दैन भाँडा लिएर आउनु।
अब के पाकेकै छैन, सानो छ।
सबै सानो सानो रहेछ। यहाँ त आम्बो ती निम्बु हो। यहाँ निम्बु चाहिँ 10 रुपियाँमा दुईटा बिक्री हुँदैछ बजारमा हो। घरमै फलिरहेको छ त, तर पाकेको छैन, अलिक यसलाई पाक्नु दिनुपर्छ, त्यहाँबाट त निम्बुै निम्बु हुन्छ नि। है छोरी? भयो अब हिँड, आऊ। सो यहाँ चाहिँ बहिनीले आफ्नो लुगा धुँदैछ, सबै ड्युटीबाट आएको लुगाहरू, किनभने हाम्रो घरमा जो आन्टी काम गर्नु आउनुहुन्थ्यो, ऊ आन्टी आउनु हुँदैन आजकल। अन्त त्यही भएर बहिनीले काम गर्दैछ। अब खाएको भाँडाहरू चाहिँ मलाई धुनुपर्छ होला। बाबालाई चाहिँ अझै अचार खानु मन लाग्यो अरे, काँक्रा र प्याजको बदाम हालेर अचार। अन्त बदाम पनि किनेर ल्याएछ। खुर्सानी यहाँ अकबरे खुर्सानीको बोट हेर्नु क्या मजाले भएको छ, बिरिरी। अस्ति बाबाले डल्लै काटिदिनु भएको थियो, फल्दै रहेछ फुल फुल। बदाम पिसिदिए, म बनाइदिन्छु।
त्यो खुर्सानी उति थिएन पिरो त पनि। मुखमा खाइहाल्नु।
म चाहिँ यहाँ नानीलाई अहिले खाना पनि खिलाइदिँदैछु। उसलाई भोक लाग्यो, कति बजे, 1 पनि बजेको छैन हो। उसलाई आज पुरा भोक लाग्यो अरे, त भोक लाग्यो। अब म खाना यहाँ
हात जुटो।
बहिनीले चाहिँ यहाँ पुलाउ बनाएको थियो आज, अन्त मासु मेरो लागि चाहिँ बनाएन रहेछ हो, बेलुका आउँछ भनेर हाम्रो लागि चाहिँ खानै पकाएन रहेछ हो।
मैले सोचेँ अझै अलिकति बेसी हाले कि बेलुका खान्छस् भनेर।
अहिले चाहिँ कुकरमा भात बसाइराखेको छ, आउँदैछ राम्रोसँग। कुकरमा अहिले भात बसाइरहेको छ, अनि यो पुलाउ चाहिँ नानीलाई खिलाइदिँदैछु, मिक्स मिलाएर खानुपर्छ, भात र पुलाउ मिलाएर। मासु चाहिँ पकाएको रहेछ हो बेलुकाको लागि पनि। मासु त कम्ती हुँदैन, पुगिहाल्छ, पुलाउ चाहिँ कम्ती हुन्छ। त्यो भातसँग मिलाएर चाहिँ खानुपर्छ हो। अरुवा चामल थियो।
अरुवा थिएन, आतोप चाल थियो। ए, आतोप चाल पो के भन्छ त्यसलाई? गोविन्द भोग। बाबालाई मैले सोधेँ।
अनि खिलाएर चाहिँ त्यहाँबाट फेरि कन्टिन्यू गर्छु। ओके, बन्द। सो अब चाहिँ हामी खाना खानु आँटेको हो। बाबा चाहिँ भुइँमा बस्नु भएको छ, यहाँ अप्ठ्यारो हुन्छ भनेर। सो हामी दुईजना चाहिँ यहाँ बसेर।
हात
मैले खिलाउँछु, त्यसलाई खानु दिएन, छोटा हात धोइहाल्छ।
हात धोइहाल्छ।
हेलो, ए मम्मा।
हँ? के गरेको?
म त यता अलिकति आराम गर्दैछु।
तिमी को भएको? को हो तिमी?
सासूमा।
कसको सासु हो?
बाउको।
बाउको? खै तपाईँको बाउ?
तपाईँ त जो भिडियो बनाइरहेछ मेरो।
म बाउ हो तपाईँको? अच्छा। नानी चाहिँ यहाँ खानासाना खाएर खेल्दैछ हो। अनि हाम्रो चाहिँ अब खाना खाने टाइम पनि भयो, 9:30 भयो। अब गएर खानुपर्छ खाना। सो गरम भएर चाहिँ, गरम त्यस्तो त छैन, शीतलै छ। अहिले हेर्नु हुँदैछ है रातिको।
बिहान हुँदैछ।
सो अहिले गरम चाहिँ भएको छैन, शीतलै छ, त्यस्तो गरम छैन। एकछिन बाहिर बसेको बेलुका, बेलुका मिन्स अब राति त भइसक्यो, खाना खाने टाइम पनि भइसक्यो। बाबा बहिनी सबै बसेको थियो, अनि बहिनी चाहिँ गयो खाना निकाल्नुको लागि। अब म पनि जान्छु, खाना खानुपर्छ अब हामी। नानी चाहिँ खाना खाएर यहाँ खेल्दैछ। ऊ सासु आमा भएको अरे, म चाहिँ बहू हो उसको।
सासूमा।
अब सासूमा, ल सासूमा। अनि अब त्यस्तै भयो आजको दिन, आजको भ्लग हेरिहाल्नु भयो। सो यो भ्लगलाई चाहिँ म कन्टिन्यू गर्नेछु भोलि। अब भोट छ, भोलि भोट दिनु पनि जान्छु। त्यस्तो लामो त भएको छैन जस्तो लाग्दैछ हो, त्यही भएर चाहिँ म कन्टिन्यू गर्दैछु। अनि अब भोलि फेरि जानुपर्छ त्यहाँबाट। भोलि हेरौँ घर जान्छु कि जाँदिनँ कि पर्सि बिहान जान्छु, थाहा छैन। सो let's see, हेर्दै गर्नुहोस्, तपाईँहरू पनि इन्जोय गर्दै गर्नुहोस्। यसो मजा लाग्दैछ भने हेरिदिनुहोस् पुरा भिडियो, अनि के हुन्छ कस्तो हुन्छ। सो अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट। आज खानामा के छ?
केही छैन, अब मासुको झोल छ दिउँसोको।
अन्त पुरी पाकेको छ नि त स्पेसल। आज पुरी र मासुको झोल, दिउँसोकै मासुको झोल र पुरी बनायो अहिले भर्खर। के हो यस्तो पुरी?
तैँले त बनाएस् यत्रो ठुलो ठुलो।
फुलेकै छैन त।
फुलेको थियो।
फुलेको थियो। सो अब हामी लन्च, ए लन्च अरे, अब हामी डिनर गर्छु। अन्त डिनर गरेर सुत्छु। एकछिन बाहिर बस्नुपर्छ, कोल्ड ड्रिङ्क्स खानुपर्छ। कोल्ड ड्रिङ्क्स लिएर आएको थिएँ।
The next day.
नानी हो। अब स्टार्ट गर्नु।
गरिदिएछु।
आइ, गरिदिएछस्? सो साथीहरू, कस्तो भन्छ सुन्दा मेरो युट्युबबाट पैसा आयो भन्दा यत्रो पैसा, बट होइन, के गर्नु, तपाईँले भ्यूै ल्याउँदैन यत्रो पैसा आओस् भन्ने। अब कहिले आउँछ आउँछ। यो पैसा चाहिँ खासमा बाबाको थियो, काम अलिकति केही कामको लागि थियो होला, अनि बाबाले ल्याउनु भएको थियो। सो मैले चाहिँ सोचेँ किन अब म पनि एउटा भिडियो बनाऊँ न यसरी, अब हातमा कोही बेला त यस्तो पैसा छुनु पायो नि त हो। त्यही भएर चाहिँ मैले यसो पैसा लिएर अलिकति कस्तो हुँदो रहेछ यत्रो यत्रो पैसा भन्दा छुँदा भनेर छुएर तृप्त गरेको आफ्नो आत्मालाई हो। अब कहिले हो कहिले होइन, छुनु पाएको बेलामा त छुइराखौँ न होइन भनेर चाहिँ यो गरेको। त्यस्तो केही होइन, युट्युबबाट केही पैसा सैसा आएको होइन, सब्सक्राइबर नै छैन, भ्यू नै छैन, कहाँबाट पैसा आउँछ? त्यो जस्ट अलिकति यो गरेको आफूलाई गरेको। सो केही होइन, यो कामकै पैसा हो, केहीको कामको पैसा होला। सो त्यही भएर। अनि कहाँ राख्यो मैले रबर पनि?
बन्द गरौँ। बाबा बार बार खाली छु।
सो हेलो, गुड मर्निङ सबैजनालाई। सो आज फेरि म आइसकेको छु अनि त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु। भोट दिनु जाँदाखेरि भिडियो गर्नु पर्यो भनेको त, हतार नानीले क्याच्याङ क्याच्याङ गरेर हतारमा चाहिँ भिडियो गर्नै बिर्सेछु। आएर चाहिँ ए ला गेटमा बसेर भिडियो गर्नै बिर्सेँ, तर त्यहाँ दिन्थेन पनि, फोनहरू त अलाउ थिएन होइन, फोन गाडीमै राखेर गएको थिएँ। अनि के भन्छ, भोट दिएर पनि आइसकेँ, यी देखो भोट दिएर आएँ। अनि अब चाहिँ घर जान्छु, किनभने बहिनीको खै ड्युटीमा बोलाइरहेको छ, बाबा पनि ड्युटी जानुभयो। अनि त्यही भएर चाहिँ हामी उता आसनसोलमा गएर खानासाना खानुपर्छ, उतै बनाएर राखेको छ। अनि खाजाहरू सबै खायो। अब बहिनीले पनि रेडी गर्दैछ आफ्नो सामानहरू जानुको लागि। ऊ अब उतैबाट सिधा घर पनि जान्छ, आफ्नो घर जान्छ हो। अनि नानी पनि गयो एकछिन खेल्न, साथै खेल्नु जाउँ खेल्नु जाउँ भनेर वाक्क लगायो, गयो। अनि अब चाहिँ हामी निस्किन्छौँ, सबै रेडी भइसकेको छ ब्यागहरू यसो। अनि एउटा कुरा अझै, मैले चाहिँ यहाँबाट लाँदैछु कोसली, कोसली के भन्नु, मैले किनेको होइन। यहाँ चाहिँ ताजा ताजा बारीको साग पाउँछ नि त, बारीमै लगाएर अन्त बेच्नुहुन्छ। अनि यो लौकी बारीको हो, 4 केजी लौकी किनेछु हो। अनि साग चाहिँ 1.5 केजी किनेको छु। साग चाहिँ पुरा मनपर्छ नि त मलाई, अन्त त्यही भएर। अनि हिजोको एउटा निम्बु पनि बोकेको छु, त्यही हो कोसली। अनि त्यस्तै त्यही हो। अब निस्किँदैछु, तर यो झोला चाहिँ बहिनीले भन्दैछ म बोक्दिनँ, मैले अन्त नानीलाई बोकिदिएँ, म झोला बोक्छु भनेर। झोला बोक्नु त साह्रै अब के भन्नु, अब यो झोला बोक्नै पर्यो होइन। यी दुईवटा झोला भइरहेको छ, साग र लौकी चाहिँ मैले किनेको, मलाई बोक्नुपर्छ। लु रेडी भयो, अब चाहिँ हामी निस्केको। सो let's, अब हेर्छु म आसनसोल गएर यो भ्लगलाई चाहिँ एन्ड त्यहीँ गर्छु, उतैबाट स्टार्ट गरेको उतै एन्ड गर्छु। लु त हेर्दै गर्नुहोस्, बाई बाई। सो यस साथीहरू, सो म घर पनि आइसकेँ होइन। अनि आजको भ्लग यहीँसम्म हो। हिजोको दिन मैले भ्लग यहीँ स्टार्ट गरेको थिएँ, आज म यहीँ एन्ड गर्दैछु। तपाईँलाई मेरो आजको भ्लग कस्तो लाग्यो, के लाग्यो भनिदिनुहोस्। यसो मन पऱ्यो भने please like, share and subscribe पनि गरिदिनुहोस्। Thank you very much for supporting. अन्त मैले मेहेन्दी लगाएको छु फेरि, यो पनि मैले आफै लगाएको। तपाईँलाई मैले कतिबार भनिसकेँ, यसो डिजाइनहरू अब यो चाहियो भने मेहेन्दीको भिडियो भनेर कमेन्ट गर्नु, तपाईँले गर्नै भएको छैन, त्यही कारण मैले हालेको पनि छुइनँ। सो यतिकै लगाएको थिएँ, उयो गरेको थिएँ, राम्रो भइहाल्यो होइन। कस्तो लाग्दैछ भन्नुहोस्, अझ कस्तो लाग्दैछ त्यति त भनिदिनुहोस् कमेन्टमा, मन पऱ्यो, राम्रो लाग्दैछ कि लागेको छैन भनेर। सो आजको भ्लग यति नै हो। Thank you very much, bye bye.